हातको मैला सुनको थैला के गर्नु धानाले, सागर सिस्नो खाएको बेस आनन्दी मनाले। महाकवि लक्ष्मीप्रसाद देवकोटाको साहित्यिक मनले कल्पना गरेको जस्तो सोचे झैँ जिन्दगी रहेनछ। यथार्थ त के हो भने छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। पैसा छ सबै मेरो, पैसा छैन के छ तेरो, सेरोफेरो सबै मेरो, नहुनेले बस्यो हेरो। यो पैसा आफू बोल्दैन तर पैसाले मान्छेको मुख बन्द गरिदिन्छ। पैसा यो दुनियाँमा सबैभन्दा अनुशासित प्राणी हो। यो आफै बोल्दैन, कराउँदैन, भाषण ठोक्दैन, तर यसको मौनतामा यस्तो शक्ति हुन्छ कि यसले न्यायाधीशहरूको विवेक किनिदिन्छ, कलम चलाउनेहरूको कलम किनिदिन्छ अनि अधिकार कर्मीहरूको मुख सिलाइदिन्छ। यो पैसाको महत्त्व त सबभन्दा बढी नाता गोतामा देखिने गर्छ। नाता भनेको के? आफ्ना आफन्त सम्बन्ध। गोता भनेको के? धोका, अपमान। आफ्ना आफन्तले आफ्ना आफन्तलाई दिने गोता दिने भएको भएर नाता र गोता एक ठाउँमा जोडिएको छ। पैसा छैन भने तपाईँको कोही पनि आफ्नो हुँदैन। सबभन्दा आफ्ना आफन्त नजिकको मान्छे भनेको को? आफ्नो दाजुभाइ दिदीबहिनी। यदि पैसा छैन भने पैसा नहुने दाजुभाइ या दिदीबहिनीलाई हुने दाजुभाइ या दिदीबहिनीले गर्ने व्यवहार पर्कालाको पातमा जुन पानी अडिएको हुन्छ नि, ढुलमुल ढुलमुल, त्यस्तै तरिकाको हुन्छ। ज्ञान बुद्धि जतिसुकै होस्, तपाईँको सल्लाहलाई बकवास मानिन्छ, तपाईँको उपस्थितिलाई बोझ मानिन्छ, तर तपाईँको खल्ती पैसाले भरिएको छ भने चमत्कार हुन्छ। टाढाका काका, मुख नबोल्ने फुपू अनि बिर्सिसकेका साथी सबैको माया एक्कासी पलाएर आउँछ। अब तपाईँ नै ज्ञानी हो, तपाईँ नै गुणी हो, तपाईँको बोलीमा मोती झर्छ। हिजो तपाईँलाई देखेर मुख बिगार्नेहरू आज तपाईँको बकवास जोगमा पनि हाँस्ने गर्छन्। किनभने पैसाले मान्छे किन्दैन भन्ने कुरा झुट हो। पैसाले मान्छेको आत्मा समेत किस्ता किस्तामा किन्ने गर्छ। पैसा हुने मान्छे साँठगाँठ ठाँटले हिँड्ने गर्छ। उसको बोलीको टोन बदलिन्छ, किनभने उसँग आश गर्नेहरू यसरी नै ल्याप ल्याप गरिरहेका हुन्छ। यो संसार एउटा मैदान हो, तपाईँ हामी यसमा दौडिने धावक हौँ। कोही राति 4 बजे, बिहान 4 बजे उठेर दौडिन्छन्, कोही रातभर नसुतिकन दौडिन्छन्। हाम्रो गन्तव्य कहाँ हो त भन्दा पैसाको रुख समाउनु। कोही मन्दिरमा घन्टी बजाएर पैसा माग्छ, कोही तपाईँको निधारमा टिका अडाइदिएर पैसा माग्छ, कसैले अस्पतालमा बिरामीको पीडामा पैसा गन्छ, कसैले विद्यालयमा शिक्षाका नाउँमा पैसा गन्ने गर्छ। हामीले हाम्रा बालबच्चाहरूलाई सिकाउने गर्छौँ कि इमान्दार बन्नुपर्छ, ज्ञानी बन्नुपर्छ, अनुशासित बन्नुपर्छ, तर उनको कानमा यो पनि फुसफुसाउने गर्छौँ कि जुनसुकै हालतमा पनि पैसा कमाउनुपर्छ। किनभने हामीलाई थाहा छ, इमान जमानको प्रमाणपत्र होइन, यो दुनियाँमा बैंक ब्यालेन्स शक्तिशाली हुन्छ। हामी कस्तो पनि द्वैत चरित्रका छौँ भने अरूले कमाएको सम्पत्तिमा घुसको गन्ध भेट्छौँ, भ्रष्टाचारको गन्ध भेट्छौँ, तर आफ्नो छोराछोरीले कमाएको त्यो सम्पत्तिको स्रोत के हो भनेर खोज्न कहिले पनि चाहँदैन। मन्दिरमा पुजारीले के गर्छन्? धेरै दान दिने मान्छेलाई अगाडि राखेर पूजा गरिदिन्छ, मानव भगवान पनि उसको दान पर्खेर बसिरहेका छन् र उसलाई देखेपछि प्रसन्न हुनेछ। अदालतमा न्यायको तराजुमा एकातर्फ पैसा र अर्कातर्फ प्रमाणहरू राख्यो भने पैसाको पल्ला भारी हुन्छ। यदि मसँग पैसा छ, म पैसाको बिटो फ्याँक्न सक्छु भने मलाई कुनै पनि क्षेत्रको विषयगत ज्ञान हुन जरुरी छैन, आवश्यक ठानिँदैन। म जुनसुकै क्षेत्र, संस्था या सङ्गठनको सल्लाहकार बन्छु। मलाई भोलि त्यस्ता ठाउँहरूमा अतिथि, प्रमुख अतिथिका रूपमा बोलाइन्छ, सबैभन्दा अगाडिको सिटमा राखिन्छ, यसरी फुलबुट्टा जोडेर मेरो बखान गरिन्छ, यसरी सत्कार गरिन्छ कि म त भगवान हो। राम दाई पढालेखा थिए, उनीसँग ज्ञान थियो, तर उनको ज्ञानसँग पैसा थिएन, उनी मजदुर गर्थे। एक दिन गाउँमा सामुदायिक भवन निर्माणको विषयमा बैठक बसेको थियो। उनले आफ्ना सल्लाह सुझावहरू राख्नका लागि हात उठाए। वडाध्यक्षले भने, चुप लाग, तँलाई के थाहा छ? त्यसरी नै छिमेकीको घरमा विवाह थियो, उनलाई निम्तो त दियो, तर उनी साँठगाँठका साथ गएनन्। उनको हैसियत पनि थिएन, उनी आफ्नै तरिकाले गए। कसैले टेरेन, पुछेन, सोधेन, उनी पछाडि गएर बसे। भरे निस्कने बेलामा भान्सेले, ओहो तिमीले त खाना खाएको छैनौ कि क्या हो भनेर लगेर अलिअलि छ होला भनेर केही खाना दिएर उनलाई पठाए। जब उनी फर्किँदै थिए, एउटा टोली, एउटा टिम यतापट्टि पछाडि गफ गर्दै बसिरहेको थियो। उनको कानमा कुरा पर्यो, हाम्रा गाउँको गरिब विद्वान। जिन्दगी सधैँ एकनास चल्दैन, यो बदलिन्छ। उनले जागिरका लागि कतै अप्लाई गरेका थिए, कतारबाट उनको भिजा आयो। कसैले उनलाई ऋण धन पनि पत्याइदिए। उनी ऋण धन गरेर कतार पुगे। कतार पुगेपछि त्यहाँ उनको सिप बिक्यो, उनको ज्ञान बिक्यो। 3-4 वर्षमा तमासै पैसा कमाए, छापे बराबर। उनी 3 वर्षमा घर फर्किँदै गर्दा उनको गलामा 2.5-3 तोलाको सिक्री थियो सुनको, उनको हातमा ब्रासलेट थियो, औँला नयाँ लेटेस्ट आइफोन मोबाइल थियो।
औँठी थिए,
उनी आएको केही दिनमा फेरि गाउँमा एउटा बैठक बस्यो, विद्यालय व्यवस्थापन समितिको बैठक रहेछ। उनलाई बोलाइयो, त्यहाँ उनलाई सबभन्दा अगाडि लगेर राखियो र भन्न लगाइयो, उनको आफ्नो अनुभवहरू सुनाउन लगाइयो। उनले आफ्ना अनुभवहरू सुनाए।
सबैले ताली पिटे। तिनै वडाध्यक्षले भने, रामजीसँग त ज्ञान छ, अनुभव छ, विदेश बसेर आएको मान्छेको सोचाइ नै फरक छ, अब यो स्कुल व्यवस्थापन समितिको सल्लाहकारमा उहाँलाई राख्नुपर्छ। सबैले पर ताली पिटे। अर्को दिन छिमेकीको घरमा विवाह थियो, उनलाई निम्तो आयो। उनी त्यहाँ टी सर्ट र हाफ प्यान्ट लगाएर गए। उनको शरीरमा सुन टल्किएकै थियो। उनी त्यहाँ गएपछि सबैले सोध्न थाले, ओहो के खानुहुन्छ? यता सोध्न थाले, उता सोध्न थाले। कसैले नाच्नका लागि आग्रह गरे, उनी जानी नजानी नाचे, नाच्नेलाई फुल लगाइदिए, बाजा बजाउनेलाई फुल लगाइदिए। उनी दायाँ बायाँ हिँड्दै गर्दा सबैका आँखा उनीमाथि छन्, मानव ऊ कोही एउटा चाहिँ भिआइपी आएको छ। अनि मान्छेहरू सेक्युरिटी गार्ड जस्ता दुई चारजना मान्छेहरू आश गर्ने मान्छेहरू हुन्छ नि, बेलुका भएपछि रक्सी खुवाउला के खुवाउला, सेक्युरिटी गार्ड जस्तो अगाडि पछाडि हिँडिरहेका छन्। त्यही साँझ हिजो भान्जा बाबु तिम्रो हातले त पैसा कमाउँदैन भनेर मुख बिगार्ने मामा आज दुई माना घिउ बोकेर आएका छन्। बाबु अब यो भाइलाई पनि तिमीसँगै उतै लिएर जान पर्यो, हाम्रो आफ्नो भनेको अरू को छ? उनी केही बोलेनन्, मात्र मुस्कुराए। मान्छे उही हो, समाज उही हो, के बदलियो? खल्ती। खल्ती बदलिएपछि के बदलियो? मान्छेको बोली बदलियो। हाम्रो समाजमा यदि मेरो खल्ती भरिएको छ भने कोही पनि पराया हुँदैन। मसँग पैसा छ भने मेरा अवगुणहरू, मेरा दुष्कर्महरू अथवा मेरा कमजोरीहरू सरफ पानीले फोहोर पखाले जस्तै गरेर पखालिन्छन्, अथवा म सुन पानीले छर्किए जस्तै शुद्ध बन्ने गर्छु। अर्को पनि सुविधा छ मलाई, यदि मसँग पैसा छ, म राम्रो आय स्रोत भएको मान्छे हो र मेरो आफ्नै आफन्त जो मेरोभन्दा कम आय स्रोत भएका मान्छे छ तर उसले मलाई पुज्दैन, टेर्दैन, पूजा गर्दैन भने म उसलाई यो भन्न पाउँछु कि मेरो ईर्ष्या गर्छ, मेरो डाहा गर्छ, मर्छ। फेरि उसले ऊभन्दा तल्लो मान्छेलाई पनि भन्ने यही नै हो। यही नै संसारको रीत, समयको रीत, समाजको रीत हो। अन्त्यमा पैसा खराब होइन, यो त एउटा धातु हो, एउटा कागज हो। खराब त हाम्रो सोच हो जसले पैसालाई हामीले भगवान बनाएका छौँ। पैसाले सबैको मुख बन्द गरिदिन्छ भनेको, पैसा शक्तिशाली छ भनेको भन्दा पनि हाम्रो जिब्रो सस्तोमा बिक्छ भनेको। पैसा शक्तिशाली भन्दा पनि जब यो मान्छेको खल्तीमा बसेर दिमागलाई खलबल्याउन थाल्छ, त्यसपछि उसले आफूलाई मालिक र अरूलाई नोकर देख्न थाल्छ। अब गरिबले नोकर राख्ने कुरा त भएन, राख्ने त धनीले नै हो। हामी पैसाको पछाडि दौडिरहेका छौँ, भागिरहेका छौँ, नभागी पनि सुख छैन। भागिएन भने त त्यो गल्लीमा दौडने उसको पुच्छरले पनि हामीलाई टेर्दैन, मान्दैन, गन्दैन। तर यो पनि बिर्सिरहेका छौँ कि मसान घाटमा पैसा राख्ने खल्ती हुँदैन, भएको पनि थुतेर नङ्ग्याएर पठाउने गरिन्छ। तर के गर्नु, जबसम्म पैसा बोलिरहन्छ हामी ताली पिटिरहन्छौँ, हामी मुस्कुराइरहन्छौँ, हामी नतमस्तक भइरहन्छौँ। यही त हो हाम्रो समाज, यही त हो देश दुनियाँ, यही त हो जिन्दगी। लगेर हो मुन्ना भाइ। र अन्त्यमा यिनी सत्य वचन सुन्न नसकेर मलाई फलो गर्न नसक्नु भएको हो, यदि होइन भने फलो गर्नुहोस्, साथी बन्नुहोस्, आफ्ना अनुभवहरू, आफ्ना दुःख सुखहरू साझा गरौँ। यदि यो भिडियो सुनेर साथ दिनुभएको हो भने यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आगामी अङ्कमा भेट्ने बाचासहित यहाँको दिन शुभ रहोस्। शुभ दिन।